छ हो। अन्त हाइट पनि पुरै, डाइट पनि बढेर आएको छ। अन्त लक्ष्य, छुट्टी कस्तो बित्यो?
छुट्टी एकदम दामी बित्यो।
दामी बित्यो। पाटाहरू यसरी खोपेर होइन, यो चाहिँ सुक्टीको त्यो उसमा लगाउने हो यो चाहिँ कि। अब यो अहिले मैले देखाएको योहरू चाहिँ यहाँ ल यहाँ छोटेन रुममा चाहिँ केआरटी चामल, अन्त मैदा, अन्त यो चाहिँ मुनमुन चामल। ल, सो गुड मर्निङ फ्याबुला। म अघि भर्खरै मेरो फेसबुक पेजमा चाहिँ भक्कु बोलेर बसेको कि स्याँ स्याँ भयो म त। अन्त हाम्रो चाहिँ यहाँनिर अब शुभ बिहानी भइसकेको छ। अनि गुड मर्निङ सबैजनालाई। र अहिलेको चाहिँ 7:45 भइसकेको छ है। र अनि हाम्रो छुट्टीहरू पनि सबै सकिसकेको छ। प्रायः प्रायः जो अन्डर एज हुन्छ नि, जो 18 नपुगेको, उहाँहरू 18मा उयोदेखि मुनिदेखि चाहिँ भोट लाउनु नपर्नेहरू चाहिँ सबैजना आइसकेको छ। विशेष गरी हाम्रो यहाँनिर के यहाँ मेरो रुममा आइसक्नु भएको छ। यहाँनिर हाम्रो टुक्ला, गुड morning.
Good morning.
यहाँ हाम्रो टुक्ला चाहिँ यति ठुलो भइसकेको छ, हाम्रो कस्तो हलो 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 गर्ने भएछ। ल मलाई अनि कस्तो भयो तपाईँको विन्टर, ए विन्टर अरे, छुट्टी कस्तो बित्यो तपाईँको?
Winter vacation. राम्रै बित्यो ल।
विन्टर त के, हाम्रो त समर टाइममा छुट्टी हुन्छ नि आफ्टर ल्होसार।
हजुर।
अन्त घरमा कस्तो मजा आयो?
हजुर, मजा आयो।
अहिले तपाईँलाई घरको के कुरो याद आउँदैछ?
अहिले त
घरमा जस्तै कि अब घरमा के गरेको चाहिँ याद आउँदैछ तपाईँको? घरमा सधैँभरि गरिबस्ने होइन, तपाईँले यो गरिबस्ने आपाको याद आएको छ कि भाउ नानीहरूको याद आएको छ कि?
आपाहरू त याद आउँछ।
आपाहरूको याद आउँदैछ। अन्त कस्तो बित्यो तपाईँको छुट्टी? राम्रो बित्यो, मजा आयो?
राम्रै बित्यो, मजा आयो।
अन्त हाम्रो टुकुलाला चाहिँ उता भुटानको, हुन त उहाँ त भुटनिस हो, तर अब सानोदेखि यहाँ बसेर हाम्रो इन्डियन खानाहरू खाएर, नेपाली खानाहरू खाएर चाहिँ भन्दा चाहिँ भुटानकै खानाहरू, भुटनिस डिसहरू नै खान चाहिँ उहाँलाई फाप्दो रहेछ। उहाँको गाला पनि कति क्युट भएर सेतो न सेतो भएर आएछ हो। अन्त हाइट पनि पुरै, डाइट पनि बढेर आएको छ। अन्त के भन्नु छ मेरो फलोवर्सहरूलाई?
तपाईँहरूलाई टासी देले है। अन्त मेरो र अब टासी देले भन्नु मात्रै त छ, अब अरू त केही छैन।
अरू
अन्त
विशेष गरी म तपाईँलाई एउटा कुरा भन्छु। अन्त मेरो जति पनि युट्युब फ्यामिली, मेरो फेसबुक फ्यामिलीहरूले तपाईँहरूलाई एउटा खाना राम्रो खुवाइदिनु भनेर उहाँहरूले कतिजना एकजनाबाट चाहिँ तपाईँहरू आएपछि, सानो नानीहरू आएपछि खाना ल्याइदिनु, ए तल लन्च खानु एउटा राम्रो खाना मिलाउँछु, तपाईँहरूलाई लिएर आउनु भनेर कतिले पैसा पनि छोडिराखिदिनु भएको छ।
हजुर, Thank you तपाईँहरूलाई यति स्पोन्सर गरिदिनु भएकोमा है।
उहाँहरूलाई के भन्न चाहन्छ?
अन्त मेरो तपाईँहरूलाई ब्लेसिङ छ है।
Thank you.
अन्त तपाईँहरू नि राम्रै बस्नु भएको छ होला सबैजना।
ओके. ओहो, अनि तपाईँले याद गर्नुभएको भए उहाँको भोकल चाहिँ, उहाँको भोइस चाहिँ कत्रो ठुलो भएको छ नि, हो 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 गर्दैछ नि। अब छिटो उम्जी गर्छ होला हाम्रो टुकुलाले नि। ओके, ल सो अनि यहाँनिर छ हाम्रो लक्ष्य, लक्ष्य पनि आइसकेको छ। लक्ष्य इन the house अरे नि त मेरो रुममा हो। अन्त लक्ष्य, छुट्टी कस्तो बित्यो?
छुट्टी एकदम दामी बित्यो।
दामी बितेको छ?
हजुर, एकदम राम्रो हो।
कस्तो भयो? घरमा बस्नु, फ्यामिलीहरूसँग बस्नु मजा रहेछ कि गुम्बामा बस्नु मजा रहेछ?
दुइटामै।
दुइटामै होइन, एउटा चोइस गर्नु पऱ्यो नि।
एउटा
एउटा भन्दा जे भन्दा पनि हुन्छ, आफ्नो जे छ त्यही।
गुम्बामा।
गुम्बामा किन गुम्बामा चाहिँ?
गुम्बामा अब राम्रो सिक्नको, पढ्नुहरू अब, अन्त राम्रो सिक्नु पाउँछ।
ओके,
साथीहरूसँग छ त्यही भएर।
सबैजनाको भेटघाट हुन्छ नि।
हजुर।
अब घर भनेको हुन त अलवेसली घर पनि मनपर्छ, घरमा घरको फ्यामिलीहरूसँग बस्नु त जसलाई पनि मनपर्छ नि। तर ऊ चाहिँ सानोदेखि नै यहाँ गुम्बामा बस्छु भनेर कर गरेर मेरो भ्लगहरू हेर्थ्यो उनीहरूले होइन, पुरा बोजूहरू लिएर आएर ऊ चाहिँ एउटा एक्स्ट्रा खालको नै थियो। तर सानोदेखि नै मलाई लाग्थ्यो कि अब उता घरबाट त्यस्तो आउँदैन होला पनि लाग्थ्यो, अब कोही बेला फेरि आउँछ होला जस्तो पनि लाग्थ्यो कि होइन।
हजुर हजुर।
अन्त घरबाट अस्ति सिलगढी गयो अरे हिजो आमाले भन्नुहुँदै थियो, कस्तो भयो सिलगढी?
हजुर, सिलगढीमा पनि मजा आयो।
पहिला गएको थियो सिलगढी?
गएको थियो।
ए ल ल ल। अन्त यहाँनिर चाहिँ छ गोलुमोलु। Good morning.
Welcome back to Dorje Tamang आमेनको भ्लगमा।
ए साला ठुलो मान्छेको त म यसले ठुलो मान्छेको स्वर का नाम काट्दैछ यसले।
होइन, अब आमेले नामै त्यही राख्नु भएको छ भ्लगको होइन, welcome back भनेको सबैजनाहरूलाई।
ओके, ल ल। यहाँ चेन्डु छ, टासी देले। यहाँनिर चाहिँ हाम्रो रिका चेन। अन्त रिका चेन, घरमा मजा आउँदैछ कि गुम्बातिर मजा आउँदैछ?
ए मजा आउँदैछ।
विशेष गरी तेरो घरमा को को छ?
आपा र म।
आपा र म मात्रै। अन्त आमा चाहिँ उता सिङ्गापुरमा हुनुहुन्छ होइन?
हजुर,
के भन्नुहुन्छ अन्त आमालाई, उता सिङ्गापुरमा हुनुहुन्छ, के भन्नु, म्यासेज के छ?
अब राम्रो बस्नु।
राम्रो आमा त अलवेजै राम्रो बसिरहेको छ नि, तिमीहरूको लागि नै दुःख गरेर योहरू गरिरहेको छ नि। अन्त त्यसको उयस बारेमा अब म राम्रो भएर बस्छु, म राम्रो उयो हुन्छु, यस्तो भनिने यस्तोहरू छैन मेसेजहरू?
अच्छा।
छ, भन्नु अन्त।
अब राम्रै हुन्छु, ठिकै हुन्छु।
अँ, ठिकै हुन्छु होइन, खुसी नै छु होइन।
खुसी नै छु।
विशेष गरी हाम्रो यहाँ शेर्पा मेमे साह्रै हाँस्दैछ नि, के भन्ने? शेर्पा मेमे के हाँस्ने? शेर्पा मेमे हिजो मेरो सिक्किमबाट कोही आउनु भएको थियो अरे सब्सक्राइबर?
हजुर, तपाईँको बिग फ्यान हो।
को आउनु भएको थियो? मेरो बिग फ्यान भन्यो?
हजुर, सिक्किमबाट आउनु भएको छ अरे।
ल खै अन्त के ल्याइदिनु भएको छ उहाँहरूले? उसलाई चाहिँ छोडिराखेको रहेछ कि सामान?
बिग फ्यान।
आमा, ल अनबक्सिङ गरिहाल्नु न अन्त। अलिक अलिक बस्नु न ल, सबैजना टुकुला बस्नुहोस्। बस्नु बस्नु एकछिन हामी यहाँ अनि के के चाहिँ ल्याइदिनु भएको छ हामीलाई। अहिले चाहिँ हाम्रो ग्याङ यति छ, अलिक बढ्दैछ बढ्नु चाहिँ। ल ल खोल्नु न, अनबक्सिङ गर्नु न त।
फर्स्ट अफ अल चाहिँ यहाँ लेमन बिस्कुट।
लेमन बिस्कुट रहेछ हो। आमामा, अनबक्सिङ। ल यो बाँड्नु त, एक एकवटा बाँड्नु ल छिटो।
त्यहाँदेखि यो माजा हो।
माजा यसै राख्नुहोस्, यसै राख्नुहोस्, एउटा एउटा दिनु ल। यो चाहिँ सिक्किम जो पनि उहाँहरूले दिनुभयो, सिक्किम मेरो फ्यामिली, युट्युब फ्यामिली, फेसबुक फ्यामिलीले होइन, उहाँहरूलाई चाहिँ एकदमै thank you so much. तपाईँले दिनुभएकोमा एकदमै thank you. Wow, ल एकखेप चेयर्स गरौँ न अन्त एकखेप। आमा, यो रहेछ है हाम्रो बिस्किट चाहिँ। ल अब एउटा अन्त तपाईँलाई एकदमै thank you so much. हाम्रो उता साङ्सेको जेत्सुन डोल्मा बहिनीले पनि भन्दै थियो, तपाईँहरूको पनि उता आउनु भएको थियो, यस्तो यस्तो भन्नुहुँदै थियो है। माथि फिकले गुम्बातिर पनि जानुभएको रहेछ भन्नुहुँदै थियो। ल के केहरू छ ल बाँड्नु बाँड्नु, टुकुलाकोबाट सुरु गर्नु। ओके, टुकुलालाई फ्रुटी। अरे कहना क्या चाहते हो भन्नु होला नि भयो। यहाँ चाहिँ हाँसेको हाँसेको छ यहाँ। ए यसलाई सबैलाई पुग्यो?
पुग्दैन होला है तिनवटा त।
अब लक्ष्यलाई दिनु अन्त। अन्त एउटा उसलाई चुन्डुलाई दे।
आबेलाई पुग्दैन त्यो।
म खाँदिनँ, म खाँदिनँ। तँलाई चाहिँ पुग्यो? बास तिमीलाई पुगेन भयो गएन। अन्त यहाँबाट मन्च। आमामामा। के के चाहिँ आउँदैछ हौ आज त? निस गुम्बामा बस्यो भने यस्तो खानेकुरो त कति आउँछ आउँछ आबेनकोमा। निस यहाँ त हौ। ए, मलाई त एउटा बिस्कुट मात्रै दियो यिनीहरूले। आमामा, दे सबै बाँड्न पहिला, पुग्छ कि पुग्दैन हेरौँ न। पुग्दैन रहेछ। होस् तिमीहरू खा, मेरो लागि रहेछ, यहाँ रहेछ। ए ठिकै पुग्यो नि ल। ए ल, ल त ल एउटा ल खाइदिए खाइदिए ल भयो। म बिस्कुट मात्रै खान्छु, यहाँ छ त यहाँनिर बिस्कुट, म खाँदिनँ। ओके ल, यो सबै मेरो हो नि त ल। ओके ल ल, अन्त के भन्दिनँ अन्त बिस्कुट र मन्चहरू जुसहरू थापेर चाहिँ अलिक बाई बाई।
Thank you so much आनीहरूलाई तपाईँ।
अन्त हिजो आउनु भएको रहेछ नि, शेर्पा मेमेलाई मात्रै भेटेछ नि छैन। तँलाई के भन्नुभयो तँलाई?
बिग फ्यान हो।
होइन तँलाई हो, आबेनको मात्रै होइन, तँलाई चाहिँ के भन्नुभयो?
मलाई केही भएन।
ए ल, आलामलाई के भन्न चाहनुहुन्छ यसको बारेमा?
Thank you है, अन्त तपाईँहरूले यति पनि गरिदिनु भयो, ल्याइदिनु भयो।
ल्याइदिनु भयो,
अन्त मेरोबाट चाहिँ तपाईँहरूलाई thank you so much.
Okay, अहिले भरे 10 बजी चियासँग होइन?
10 बजी।
ल लक्ष्य के भन्नु छ?
Thank you so much है आनीहरूलाई, यस्तो मेरो साथीहरूलाई पनि दिनुभएकोमा, सबैलाई दिनुभएकोमा।
ओके, शेर्पा मेमे के भन्नु छ?
Thank you तपाईँहरूलाई होइन।
यहाँ हाम्रो चुन्डुलाई खोइ जोडले भन्न, नमस्किन बहिनी जस्तै।
चान्डो।
होइन हौ, बहिनी जस्तै मस्कै बस्छ। कसो गर्छ अरे लक्ष्य, कसो गर्छ अरे? ल के भन्नु छ?
Thank you so much.
भन भन।
सबैले दिएको।
सबैले दिनुभएकोमा।
सबैले दिनुभएको।
ल ओके, लास्ट एकखेप गरिदिनु, चुन्डुले कसो गर्छ नि। ल ओके, ल बाई बाई। ल र अनि नानीहरू पनि सबै गइसक्यो र अनि आज चाहिँ हल्का रमाइलो दिन भइराखेको छ, रमाइलो पल जस्तै। अन्त यहाँनिर चाहिँ अब म तपाईँहरूलाई एउटा सानो अपडेट दिनु चाहेँ हाम्रो his holiness क्याप्जे दुदुल रिम्पोछेको सुकुटीको लागि है। अन्त यहाँनिर चाहिँ अब यति मजाले योहरू पाटाहरू यसरी खोपेर होइन, यो चाहिँ उयसमा हो, के भन्छ, ताँबामा यसरी खोपेर चाहिँ अन्त यस्तो बुट्टाहरू यति मजा मजाको बुट्टाहरू यसरी निकालेको छ है। अन्त यो चाहिँ अब नयाँ सुकुटीमा लगाउनु लागि, यो सुकुटीको लागि पनि धेरै प्रब्लम भयो, धेरैवटा कुरा भयो, धेरैवटा उयो चलिरहेको छ है। अन्त त्यही अन्त अब बनाउने मान्छेले ढिलो गरेको 2 वर्ष लागिसक्यो है। अन्त योपालि पनि सक्छ कि त्यस्तो लाग्दैछ। अन्त यहाँ हेर्नुहोस्, यति मजाले पाटाहरू खोपेर, यति मजाले पाटाहरू योहरू निकालेर यस्तोहरू गरेको छ, मजाले नै बनाउँदैछ है। His Holiness Kyabje Dalai Lama रिम्पोछेको सुकुटीहरू चाहिँ सुकुटीको लागि हो। यो सबै यति मजाले खोप्दैछ है। यहाँ चाहिँ मजाले गोल्डन कलर लगाएर यसरी राखिरहेको छ। लास्ट हो भन्नुपर्दा चाहिँ सबै। हाम्रो यहाँनिर सुकुटीको लागि सबै तयारी भइराखेको छ। यो चाहिँ अघि पर पनि मैले देखाएको थियो है। अन्त यो चाहिँ अब सबै यहाँनिर अच्छा यहाँनिर रेडी हुँदैछ। यहाँ सुकुटी चाहिँ यहाँनिर हो, यो दुईवटा ठुलो उयो छ है। अन्त यहाँनिर चाहिँ यो चाहिँ सुकुटीको त्यो उयसमा लगाउने हो। यो चाहिँ के भन्छ, सिंगे सिंह हो, सिंह है। अन्त यो चाहिँ एक बोरा यहाँनिर सबै त्यस्तो मात्रै रहेछ। अन्त त्यस्तै हो, सानोबडे अपडेट दिन चाहँदा चाहिँ। अन्त यहाँ सुकुटी चाहिँ पहिल्यै सकेको हो बनाएर, यो खोप्ने चाहिँ पुरै ढिलो भयो कि। अब यो अहिले मैले देखाएको योहरू चाहिँ यहाँतिर लगाउने हो, यिनीहरू चाहिँ चारैपट्टि लगाउनुपर्छ हो। यसरी सुकुटीहरू चाहिँ हुँदैछ, हल्का हल्का नै भइराखेको छ, सबै कुरो हुँदैछ, ढिलो हुँदैछ तर राम्रो हुँदैछ जे भए तापनि है। लास्ट हो। अन्त हेर्दै गर्नुहोस्, अरू अरू पनि छ अपडेटिङहरू, अरू अरू म दिँदै गर्छु। यहाँनिर चाहिँ आज अब यहाँनिर छोर्तेन रिम्पोछेको अपडेट गर्नुपर्दा चाहिँ छोर्तेन रिम्पोछेको चाहिँ कलर सबै गरिसकेको छ। अन्त आज चाहिँ जति पनि त्यहाँ पुटिनहरू कोटाएको थियो नि, त्योहरू चाहिँ मैले यहाँ सानो लामालाहरूलाई बिचराहरू हिजो आएको आज काम गर्नु लगाउँदैछु होइन। लक्षाहरू काम गर्दा के हुँदैन, पाप त काटिन्छ नि, यो चाहिँ काम पाप काटिन्छ। शेर्पा मेमे थाप्नु छिटो यहाँ हो, यसरी मरेको छैन। ओह, शेर्पा मेमे थाप्दैछ यहाँ। अन्त त्यही हो, सानोबडे अपडेट चाहिँ हाम्रो यहाँ छोर्तेन रिम्पोछे चाहिँ सबै कलर गरिसकेको छ, मजाको कलर गरिसक्यो। अन्त त्यही म पनि बढाइदिन्छु बिचरा यहाँ मेमेहरूलाई मात्रै किन काम लाउनु होइन। मैले चाहिँ हिजै सोचेको थियो हिजो बढाउन दिन्छु भनेर, तर आज चाहिँ सबै बढाउनु लगाएको। बोराहरू थाप, बोरा ठ्याक्कै गरेर डल्लै। उफ, यहाँनिर चाहिँ उठाउँदैछ यिनीहरूले। मजाले दुईवटा हातले थाप न भाइ। शेर्पा मेमे किन अल्छी गरेको? कलर लाग्यो भने धुँधो हुन्छ नि, अन्त के हुन्छ अरे, गइहाल्छ नि। त्यस्तो छ हौ, हाम्रो यहाँ युवा मोर्चाहरूले चाहिँ पुरा काम गर्दैछ है, हाम्रो यहाँ भाइहरूले, युवा मोर्चाहरूले। अन्त त्यस्तो छ, यहाँ भित्तामा पनि उहाँहरूले सेतो लगाइदिएको छ, चुना लगायो यहाँभित्र चाहिँ है, चुना र त्यो अर्को रङ अलिकति फिटेर लगाउनु भएको रहेछ। तर अब अस्ति त्यो कालो देखिरहेको थियो नि त, त्यो कालोहरू चाहिँ नदेखेर राम्रो सफा देख्यो। खतरै देखियो नि त। कहिले यिनीहरू आउला सफा गर्नु नगाउँ भनिरहेको थियो हाम्रो मात्र चाहिँ। तर त्यस्तो चाहिँ होइन, हिजो मात्रै सकेको नि यो काम चाहिँ फेरि ल, तिमीहरूलाई काम लगाएको होइन नि, हिजो मात्रै कलर गरेर सकेको। अब यो हाम्रो यहाँ कुकुरले हगेको रहेछ होइन यो जग्गामा। अब यसरी ग्लोभ लगाएर चाहिँ अब यो त टिप्नै पऱ्यो, यतिकै राख्नु पनि भएन। यहाँ हेर्नु न, यस्तो हमला गर्नुपर्छ। अब अलिकति आउनु त, यस्तो हमला गर्नुपर्छ, यत्तिको हमला गरेर चाहिँ टिप्नु पऱ्यो। यसरी चाहिँ के भन्छ अब यसलाई गरेर के हुन्छ, यहाँ हातमा त लागेन नि त यो होइन। अब यो चाहिँ के हुन्छ, प्लास्टिक फाट्यो भने पनि त अर्कै कुरा आउँछ नि। यहाँ आउनु, अब यो चाहिँ यहीँ हाल्नु पऱ्यो। ल ल, यो चाहिँ अब ल, अब चाहिँ लास्ट लास्ट पुग्दैछ। हाम्रो यहाँ छोर्तेन रिम्पोछे रङ गरेर सकेर चाहिँ यो चाहिँ अस्ति अस्ति पुटिनहरू उकाएको हो। हाम्रो यहाँ काम गर्ने भाइहरू चाहिँ मेमेहरू चाहिँ यस्तो छ। अब यता पछाडिपट्टि छ हल्का, त्यहाँबाट सक्यो। यतातिर अलिअलि अलिअलि छ कि सकेदैन कि।
हेर्नुहोस् न, चोर्तेन रिम्पोछेको अपडेट खतरा दामी गरेको छ, खतरा। यहाँ काम सकेर हात धुँदैछ यहाँ मेमेहरू। यहाँ गोलुमोलु चाहिँ काम सकेर मात्रै आउँछ कि काम चोर हो यो त, काम चोर होइन। यहाँ हात धुँदैछ हो, यिनीहरूले हात धुँदैछ। अब चाहिँ हात सात धोएर चाहिँ हामी चाहिँ बाहिर हामी चाहिँ जुस खान्छ। अब चाहिँ किवी जुस, मजाको जुस छ, यिनीहरूलाई जुस दिनु पऱ्यो नि अब होइन। ल ल, अब हामी चाहिँ कामहरू पनि गरिसक्यो, सबै गरिसकेर चाहिँ अब यिनीहरूलाई चाहिँ यहाँ एउटा किवी जुस छ, यहाँ किवी जुस दिनु पऱ्यो। यहाँ ठुलो मान्छे यहीँ छ, लु हामी खानुपर्छ किवी जुस। लु खोल त, हामी खानुपर्छ। साला हामी चाहिँ काम पनि गर्छौँ मजाले मजाले, यो पनि गर्छ। ल ल लिनु। अँ अँ ल लिनुहोस् लिनुहोस्, लिनु लिनु लिनु। आज चाहिँ दिनभरिको भ्लगहरू चाहिँ मिक्सै आइराखेको छ है। अन्त त्यही हाम्रो माथि डेलोबाट मणि नाना उहाँको फ्यामिलीबाट चाहिँ उहाँको आपा र आमा स्वर्गवासी हुनुहुन्छ, बित्नुभएको कति अब 8-10 वर्ष भइसक्यो होला। तर पनि हाम्रो यहाँ गुम्बामा उहाँले साली नै डोनेसनहरू दिनुहुन्छ है, रासिन पानी पैसा रुपियाँ पनि डोनेसन धेरै नै चढाउनुहुन्छ उहाँहरूले। अन्त यसरी के के ल्याएछ म तपाईँहरूलाई देखाउँछु है। अन्त यो चाहिँ रिफाइन तेल रहेछ, फर्चुन है, पुजारी तेल, यो चाहिँ प्योर सरसौँ तेल भन्छ। अन्त आशीर्वाद आटा रहेछ है, 1 2 3 4 5वटा 6वटा होला, 5 रहेछ आशीर्वाद। अन्त यहाँनिर चाहिँ न्युटेला, केआरटी चामल, अन्त मैदा, अन्त यो चाहिँ मुनमुन चामल रहेछ 3 बोरा। अन्त यहाँनिर चाहिँ यो दाल, यो दाल होइन चाना रहेछ, यो चाहिँ बाकुली यो रहेछ। अन्त यहाँनिर चाहिँ यति बेसी यहाँनिर आइपुगेको छ रासिनहरू। हाम्रो यहाँ माछा उहाँ छक्कै पऱ्यो अब कसले ल्याएको भन्दा चाहिँ यहाँ जुसहरू यति एकछिन बसेको छ। माथि डेलोबाट ल्याउनु भएको हाम्रो मणि नानाले। अन्त त्यही उहाँहरूलाई एकदमै thank you so much है। अन्त त्यही पैसा रुपियाँको पनि उहाँहरूलाई धेरै डोनेसनहरू दिनुहुन्छ। यहाँ पनि यति बेसी छ पैसा रुपियाँहरू पनि। अन्त गुम्बाको एउटा डोनेसन है, मजाको एउटा उहाँले साली नै दिनुहुन्छ, साली नै। अन्त एकदमै राम्रो हो, thank you so much भन्नु चाहेँ। अन्त एकदमै मनबाट नै गुम्बाको सबैबाट नै एकदमै thank you so much भन्नु चाहेँ। ल सो अन्त उहाँको एकदमै मोलम गर्ने छु, हामी माने मोलमहरू पनि गर्नेछु। ल सो ओके, उहाँले त साली नै ल्याउनुहुन्छ नि, साली नै ल्याउँछ बेसी नि, माथि किन्नु पनि परेन यो खेम्पोलाई। यो पनि राम्रो हुन्छ मुनमुन हो, यो चाहिँ माथि बढाउनु ल खेम्पोलाई। ल सो र अनि आजको भ्लग चाहिँ यहीँसम्म मात्रै। अनि यहाँ आशा गर्छु कि तपाईँहरूलाई आजको भ्लग धेरै मनपर्छ होला। अनि म फेरि तपाईँको समक्षमा यसरी नयाँ भ्लग लिएर म उपस्थित हुने नै छु। र फेरि पनि म भन्नु चाहेँ हाम्रो मणि नाना उहाँहरूलाई धेरै thank you so much. उहाँले यति रासिन पानी महिनौ दिन पुग्ने यसरी रासिन पानीहरू यसरी सघाउनुहुन्छ है। अन्त यसरी डोनेसन पैसा रुपियाँ पनि राम्रो सघाउनुहुन्छ उहाँले। यति दियो यति त म भन्दिनँ, तर उहाँहरूले दियो यति राम्रो सघाउनुहुन्छ है। अन्त अझै पनि भन्नुहुन्छ मैले केही ल्याएन, म केही उयो नै छैन हो यसो भन्नुहुन्छ उहाँले। बिचरा यति इनोसेन्ट, यति नै उहाँहरूले योहरू गर्नुहुन्छ है। अब हाम्रो यहाँनिर 60-70जना लामाहरू छ है। यसरी अब एउटा सानो एक बोरा चामलै गुम्बामा डोनेसन आयो भने पनि हप्ता दिन नपुगे पनि 2 दिन 3 दिन चाहिँ पुग्छ। त्यति भए पनि धेरै हेल्प हुन्छ उहाँको त। धेरै झन् कति उहाँले हेल्प गर्नुभएको छ। घरमा के के चाहिन्छ, गुम्बामा के के चाहिन्छ सबै नै उहाँले सघाउनुहुन्छ है। अन्त आशा गर्छु कि तपाईँहरूलाई आजको भ्लग धेरै माया मन पऱ्यो होला। अनि सकेसम्म मेरो भ्लगलाई जसले सब्सक्राइब गर्नुभएको छैन प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनुहोस्। सकेसम्म सेयर पनि गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा गरेको छु। र मलाई आजको लागि बिदा दिनुहोस्। म फेरि भोलि पर्सि नभए म फेरि राम्रो राम्रो भ्लग लिएर म उपस्थित हुने नै छु। ल सो अनि फेपला, bye, see you the next vlog, bye.